एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म कविराज जोशी। कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुगलुङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमको कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि र हामी तपाईँलाई देखाउँछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि सम्मान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याको कारण अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
रुपन्देहीको कञ्चन गाउँपालिकामा 13 जना मुसहर परिवारको बस्ती रहेको छ। गरिबीका कारण उनीहरुको बस्ने पक्की घर भने छैन। गाउँपालिकाले बजेट विनियोजन गरेपछि यति बेला उनीहरूका लागि धमाधम घर निर्माण भइरहेका छन्। केही सामान र मिस्त्री खर्च गाउँपालिकाले दिने र केही आफैले बेहोर्ने गरी मुसहर आवास निर्माण कार्यक्रम सुरु गरिएको कञ्चन गाउँपालिकाका प्रशासकीय अधिकृत कृष्णप्रसाद पन्थी बताउँछन्। मुसहर बस्ती निर्माणका लागि स्थानीय गैर सरकारी संस्था सुनगाबा सामुदायिक विकास केन्द्र रुद्रपुरले पनि 2 लाख सहयोग गरेको छ। भवन डिभिजनले बनाएको बस्ती विकास अवधारणाको अनुसारको मापदण्डमा मुसहर आवास निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। गिटी बालुवा सिमेन्ट गाउँपालिकाले दिने, ब्लक हरधनीले बनाउने, पिल्लरका लागि पाइप र मिस्त्री ज्याला गाउँपालिकाले दिने, लेबर आफैले व्यवस्था गर्ने, जस्तापाता पाइप र झ्याल गाउँपालिकाले नै दिने, ढोका घरधनीले बनाउने व्यवस्था मिलाइएको छ। गाउँपालिकाले व्यवस्थित घर बनाइदिन थालेपछि आफूहरूलाई अत्यन्तै खुसी लागेको स्थानीय मुसहरहरूले बताएका छन्। गाउँपालिकामा 34 घरधुरी मुसहरहरू रहेका छन्। आर्थिक वर्ष 2075-76 का लागि मुसहर आवास कार्यक्रमका लागि पुनः 10 लाख प्रस्ताव गरिएको छ भने गन्धर्व जातिका लागि 3 लाख प्रस्ताव गरिएको छ। ABC reporter Dinesh Shrestha, Butwal. बाँकेमा केही वर्षदेखि बिना दर्ता सञ्चालनमा रहेका ई-रिक्सा 15 दिनभित्र दर्ता गरिसक्नुपर्ने भएको छ। नेपालगञ्जमा बसेको यातायात व्यवस्था समितिको बैठकले 15 दिनभित्र ई-रिक्सा यातायात व्यवस्था कार्यालय भेरीमा दर्ता गर्नुपर्ने निर्णय गरेको हो। बाँके जिल्लामा अधिकांश ई-रिक्साहरू दर्ता बिना सञ्चालनमा रहेको जिल्ला ट्राफिक कार्यालय बाँकेले जनाएको छ। 15 दिनभित्र दर्ता नगरिए कानुन बमोजिम कडा कारबाही गर्ने निर्णय गरिएको जिल्ला ट्राफिक कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक हिरेन्द्र बहादुर रोकायाले बताउनुभयो। एक वर्ष अघि पनि अनिवार्य दर्ता गर्नुपर्ने निर्णय गरिए पनि कार्यान्वयन भएको थिएन। यातायात व्यवस्था समितिका सदस्य रहेका प्रहरी निरीक्षक रोकायाले सरकारवालाहरूको समन्वयमा यो निर्णय लागू गरेरै छाडिने बताउनुभयो। ई-रिक्सा चालकको चालक अनुमति पत्र समेत अनिवार्य रूपमा हुनुपर्ने बैठकले निर्णय गरेको छ। जिल्लाभरि 8,500वटा ई-रिक्सा रहेको ट्राफिक प्रहरीको अनुमान छ। तीमध्ये 4,000को हाराहारीमा मात्र यातायात व्यवस्था कार्यालय भेरीमा दर्ता भएका छन्। पूर्वी पहाडी जिल्ला सङ्खुवासभाको सदरमुकाम खाँदबारीदेखि चिचिलासम्म जाने कोशीलासा राजमार्ग अन्तर्गतका सडक खण्डहरूमा दैनिक रूपमा यातायातका साधन घण्टौसम्म फस्ने गरेका छन्। वर्षौंदेखि उक्त सडक खण्डको स्तरोन्नति हुन सकिरहेको छैन। सदरमुकाम खाँदबारीदेखि उत्तरी क्षेत्र जाने मुख्य सडक यही नै हो। कच्ची सडकमा वर्षातले बिगारेपछि यात्रुहरूले शास्ति भोग्न परिरहेको छ। खाँदबारी नगरपालिका 4 सेकाहामा सडक अत्यन्तै बिग्रिएको छ। सेकाहाको अरुणथानदेखि भ्याङखोला निस्किने करिब 5 किलोमिटर सडकमा कतिपय यात्रुहरूको बास नै हुने गरेको छ। सेकाहाको उक्त सडक खण्डमा बर्खाको समयमा ठेकदार कम्पनीले माटो कटिङको काम गरेकोले पनि बाटो चिप्लो भएर आवत जावतमा समस्या भइरहेको छ। सडकको खाल्डो पूर्ण माटो बिछ्याइएपछि गाडी चिप्लिनुका साथै पैदल यात्रुहरूलाई समेत सकस परेको सेकाहाका अर्का स्थानीय भोलामान गुरुङले बताउनुभयो। सडक खण्डमा ठूला ठूला खाल्डो परेको छ। सडक छेउको नाली व्यवस्थापन नहुँदा भलबाढी सबै सडकमा नै पसेर सडक झन बिग्रिएको हो। सडकको यस्तो दुर्दशा हुँदा समेत सम्बन्धित निकाय सडक विभागले व्यवस्था गर्दा स्थानीयहरू झन चिन्तित बनेका छन्। ABC reporter Naveen Gurung, Sankhuwasabha.
लमजुङको राइनास नगरपालिका वडा नम्बर 9 मा रहेको राइनासकोट गाउँ गुरुङ समुदायको कला संस्कृतिको केन्द्रका साथै शाहवंशीय इतिहाससँग जोडिएको ऐतिहासिक ठाउँ हो। पर्यटकीय क्षेत्रको रूपमा सम्भावना बोकेको राइनासकोट गाउँ समुद्री सतहदेखि करिब 1800 मिटरको उचाइमा रहेको छ। तर प्रचार प्रसारको अभावमा पर्यटकीय क्षेत्र भएर पनि ओझेलमा परेको छ।
लमजुङको राइनास नगरपालिका वार्ड नम्बर 9 मा रहेको नाइनासकोट गाउँ समुद्री सतहबाट 1800 मिटर उचाइमा छ। गुरुङ समुदायको बाहुल्यता रहेको यस गाउँ ऐतिहासिक स्थल पनि हो। यस क्षेत्रमा शाहवंशीय राजा द्रव्य शाहले पूजा गर्ने शक्तिपीठ शिवजी र देवीको मन्दिर पनि छ। यस्तै उक्त समयमा निर्माण गरिएको बङ्करहरू पनि छन्। सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके गण्डकी प्रदेशको मात्र नभएर सिङ्गो देशकै नमुना पर्यटकीय गाउँ बन्न सक्ने राइनास गाउँ पर्यटक प्रबन्धक मञ्च नेपालको प्रमुख सल्लाहकार डाक्टर प्रेम शर्मा बताउँछन्।
जब म राइनासकोट लमजुङमा आइपुगेँ, यहाँ दुईटा कारणले यो राइनासकोटको गाउँ पर्यटन सम्भव छ। एउटा ऐतिहासिक थलो जुन विभिन्न समयमा विगतमा थापाहरूले बलिदान गरेको एउटा शहीदको गन्तव्य स्थल, अर्को छ यहाँको संस्कृति सम्पदा, गुरुङ संस्कृति लगायत अन्य जात जातिहरूको सम्पदा छ। तर यसमा दुःख लाग्दो कुरो के छ भने यहाँका नयाँ पिँढीहरू बसाइँ सरेको कारणले केही कुरा कमी कमी छ। तर यहाँको अत्यन्त सुन्दर वातावरण, हावापानी र यहाँबाट मनमोहक उत्तरतर्फ देखिने हिमालका हिमालय श्रृङ्खलाहरू र यहाँको आतिथ्य अथवा गुरुङ आतिथ्य अत्यन्त घनीभूत छ।
राइनासकोट गाउँबाट मनास्लु, लमजुङ, अन्नपूर्ण, माछापुच्छ्रे लगायतको हिम श्रृङ्खलाका साथै 16वटा जिल्लाको दृश्य हेर्न सकिन्छ। यहाँबाट आउने पर्यटकलाई गुरुङ संस्कार अनुसार घाटु नृत्यको साथमा स्वागत गर्ने प्रचलन छ। पर्यटकहरूले प्राकृतिक सौन्दर्यसँगै गुरुङ समुदायको संस्कार संस्कृति मन पराउने राइनास गाउँ पर्यटक प्रवर्धन समितिका अध्यक्ष खड्गबहादुर गुरुङ बताउँछन्। पर्यटकको सुविधाका लागि यस गाउँमा 14वटा घरमा सामुदायिक रूपमा होमस्टे सञ्चालन गरिएको छ।
यहाँबाट हामीले विभिन्न किसिमका दृश्य अवलोकन गर्न सकिन्छ। हिम श्रृङ्खलाहरू हामीले 12-13वटा हिम श्रृङ्खला एकै ठाउँबाट हेर्न सकिन्छ र यहाँबाट हामीले 16वटा जिल्ला पनि देख्न सकिने अवस्था छ। त्यसकारण यो राइनासकोट प्राकृतिक रूपले पनि असाध्यै पर्यटकीय हिसाबले प्रचार प्रसार भइरहेको अवस्थामा यहाँ पर्यटकहरू आउने क्रम जारी रहेको छ। हामीले होमस्टे मात्रै चाहिँ 6 महिना भएको छ सुरु गरेको र हामीले यहाँ आइसकेपछि पाउन अतिथि सत्कार हामीले गुरुङ संस्कृतिहरू हामीले झल्काउने खालका चाहिँ गुरुङका मौलिकताहरू चाहिँ यहाँ हामीले जोगाएर राखेको अवस्था छ।
आन्तरिक तथा बाह्य पर्यटकको मन लोभाउने राइनास गाउँबाट प्याराग्लाइडिङ पनि सफल परीक्षण भइसकेको छ। सूर्यास्तको दृश्य समेत राम्ररी देखिने यस गाउँबाट पर्यटक प्रवर्धन गर्न प्रदेश सरकारले गुरु योजना निर्माण गरेको छ। गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालले राइनासकोट गाउँको पर्यटक प्रवर्धन र व्यवस्थापनका लागि स्थानीय सरकारसँग समन्वय गरी अगाडि बढ्ने बताए।
यो आन्तरिक टुरिज्मको लागि लमजुङ असाध्यै धेरै एउटा सम्भावना भएको जिल्ला हो र यहाँ चाहिँ होमस्टेको पनि देशकै एउटा चर्चित होमस्टेहरू चाहिँ हाम्रो यो लमजुङ जिल्लामा चलेका छन्। अब देशको यो प्रदेश नम्बर 4 भित्रका यस्ता मौलाहरू, कोटहरू हैन, यो त्रिवेणीहरू, यो धेरै चाहिँ के अरे हाम्रा संस्कृतिसँग जोडिएका पर्यटन प्रडक्टहरू छन्। त्यसको एकीकृत चाहिँ के अरे हामीसँग रेकर्ड पनि छैन र अब हामीले त्यसलाई कसरी लिङ्क गर्ने, कसरी एउटा चाहिँ होमस्टेबाट अर्को होमस्टे जाने, कसरी एउटा टुरिज्म प्रडक्टबाट अर्को टुरिज्म प्रडक्टमा जाने। र अहिले पहिला लमजुङ यहाँबाट 22 दिनको चाहिँ ट्रेकिङ यात्रा हुन्थ्यो, डुम्रेबाट लमजुङ हुँदै मनाङ हुँदै मुस्ताङ हुँदै जुन चाहिँ यो अन्नपूर्ण सर्किट, धौलागिरी सर्किट जुन गर्दाखेरि, तर अहिले त्यो घटेर जम्मा 7 दिनको भएको छ। र हामीले हाम्रो प्रदेशको टुरिज्मको विकासको लागि र यो विकास र समृद्धिको लागि पहिलो आधार हामीले पर्यटनलाई बनाएका छौँ।
लमजुङको पर्यटकीय क्षेत्र राइनासकोट गाउँ भौगोलिक, सांस्कृतिक र ऐतिहासिक रूपमा सम्पन्न छ। यहाँ रहेको पूर्वाधारको प्रयोग गर्न सके पर्यटक व्यवसायको यथेष्ट सम्भावना छ। त्यसैले सम्बन्धित निकायले यसमा ध्यान दिए पर्यटक क्षेत्रबाट राम्रो आम्दानी लिन सकिन्छ।
लमजुङको राइनासकोट गाउँ भौगोलिक संरचना र सांस्कृतिक रूपमा सम्पन्न छ, तर उचित प्रवर्धन हुन नसक्दा यहाँ पर्यटकीय गतिविधि सुस्ताएको छ। त्यसैले प्रवर्धन र प्रचार प्रसारको लागि सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी देखिन्छ। एबीसी रिपोर्टर सुशान्त गामगर, राइनासकोट, लमजुङ।
नेपालका ऐतिहासिक तथा पर्यटकीय धरोहरहरूको उचित संरक्षण हुन नसक्दा यस्ता क्षेत्र ओझेलमा पर्ने गरेका छन्। लमजुङको राइनासकोट आफैमा एउटा ऐतिहासिक र उत्कृष्ट पर्यटकीय क्षेत्र भएर पनि समयमै सम्बन्धित निकायको कम चासोको कारण हुनुपर्ने विकास नहुँदा पर्यटक पुग्न सकेका छैनन्। ऐतिहासिक महत्त्व भएको यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकेको खण्डमा गण्डकी प्रदेशको मात्र नभएर सिङ्गो देशकै नमुना पर्यटकीय गाउँ बन्न सक्नेछ। विद्यालय शिक्षाबाट कोही नछुटुन् भनेर सरकारले भर्ना अभियान सञ्चालन गरेको छ। पहिलो चरणको अभियानमा कोही छुटेको भन्दै पुनः दोस्रो चरणको अभियान घोषणा गर्यो, तर अभियानले सबै बालबालिकालाई समेट्न सकेको छैन।
चितवनको रत्ननगर नगरपालिकामा रहेको सुकुम्बासी बस्तीका 44 जना बालबालिका अझै विद्यालय जानबाट वञ्चित छन्। रत्ननगर नगरपालिका क्षेत्रभित्र तथ्याङ्क सङ्कलन गर्दा अझै पनि 44 जना विद्यालय जाने उमेर समूहका बालबालिका विद्यालयको पहुँच बाहिर रहेको सार्वजनिक भएको हो। लुमन्ती आवासको लागि सहयोग समूह र रत्ननगर समृद्धि बाल क्लबले गरेको बेसलाइन सर्वेक्षणले यस्तो तथ्याङ्क देखाएको हो। परिवारको आर्थिक अवस्था कमजोर, अभिभावकमा शिक्षा सम्बन्धी चेतनाको कमी, साथै बालबालिकाहरू अशक्त भएकाले विद्यालयबाट वञ्चित हुनु परेको लुमन्ती आवासका लागि सहयोग समूह रत्ननगरका कार्यक्षेत्र संयोजक सिंहबहादुर लामाले बताए।
यो तथ्याङ्क सङ्कलन गर्ने क्रममा चाहिँ 44 जना बालबालिकाहरू चाहिँ अझै पनि विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ विद्यालय जान नसकिरहेको अवस्था चाहिँ हामीले देख्यौँ। जसमा चाहिँ अब हामीले केलाएर हेर्नु पर्दाखेरि चाहिँ आर्थिक अवस्थाको कारण चाहिँ मुख्य रूपमा देखियो भनेदेखि चाहिँ उमेर बढी भएको कारणले गर्दाखेरि पनि विद्यालयमा चाहिँ बालबालिकाहरू नगएको देखियो। र त्यसै गरी धेरै जसो कुराहरूमा चाहिँ अभिभावकहरूको चासो, जस्तै अभिभावकहरू बिहान चाँडै काममा जाने अनि त्यसपछि बेलुका चाहिँ ढिलो फर्कने, जसले गर्दाखेरि चाहिँ बालबालिकाहरूप्रति उहाँहरूको चासो हुन नपाएको कारणले गर्दाखेरि, उहाँहरूलाई रेखदेख गर्न नपाएको कारणले गर्दाखेरि बालबालिकाहरू आफै घरायसी काममा चाहिँ खटिनु पर्ने कारणले गर्दाखेरि बालबालिकाहरूलाई चाहिँ विद्यालय चाहिँ नगएको अवस्था चाहिँ हामीले एकदम देख्यौँ।
विद्यालय नगएका 44 जना मध्ये 22 जनाको आर्थिक अवस्था कमजोर, 12 जनाको इच्छाशक्ति अभाव, विद्यालय जाने उमेर नाघेका 5 जना, अशक्त 3 जना र अभिभावकले चासो नलिएका 2 जना बालबालिका छन्। रत्ननगर नगरपालिकाका मेयर नारायण वनले विद्यालय बाहिर रहेका सुकुम्बासी समुदायका बालबालिकालाई एक हप्ताभित्र विद्यालयमा भर्ना गराउने प्रतिबद्धता जनाएका छन्। पैसा नभएकै कारण विद्यालय जान नपाएका बालबालिकालाई नगरपालिकाले जस्तोसुकै सहयोग गरेर भए पनि विद्यालय ल्याउने उनको दावी छ।
ती बालबालिकालाई हामी कुनै पनि हालतमा त शिक्षामा त ल्याउँछौँ नै, स्कुल त ल्याउँछौँ नै। तर यति हुँदाहुँदै अब हामी एक खालको अभियान सुरु गर्छौँ। अघि हामी अध्यक्षज्यूसँग चाहिँ कुराकानी गरिसकेका छौँ कि यो मानेमा चाहिँ हामी के अवस्था हुन्छ नि त्यो घरको, ती 44 जना बालबालिका जसको घर कस्तो अवस्थामा छ हामी हेर्छौँ र साँच्चीकै गरिबी, साँच्चीकै आर्थिक हिसाबले साँच्चीकै अप्ठ्यारो हो भनेदेखि हामी तिनीहरूका निम्ति एउटा उपाय चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ।
रत्ननगर नगरपालिकामा वार्षिक 20 करोड रुपैयाँ शिक्षाको लागि खर्च हुँदै आएको छ। 21वटा सुकुम्बासी बस्तीमा विद्यालय जाने उमेर समूहका 919 बालबालिका रहेकोमा 875 जना बालबालिका विद्यालय जाने गरेका छन्। सरकार एवं स्थानीय तहले विद्यालय भर्ना कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरेको दावी गरिरहँदा यस तथ्याङ्कले शैक्षिक भर्ना अभियान अझै सशक्त बनाउन आवश्यक देखिन्छ।
नेपाल सरकारले देशव्यापी रूपमा विद्यार्थी भर्ना अभियान सञ्चालन गरिरहेको छ। सोही अनुरूप चितवनको रत्ननगर नगरपालिकामा पनि विद्यार्थी भर्ना अभियान चलिरहेको छ। विद्यार्थी भर्ना अभियान चलिरहे तापनि रत्ननगरका केही समुदायका विद्यार्थीहरू अहिले पनि विद्यालयमा जान सकेका छैनन्। उनीहरू विशेष गरेर आर्थिक अभावले गर्दाखेरि विद्यालय बाहिर रहिरहेको तथ्याङ्कले देखाइरहेको छ। रत्ननगर नगरपालिकामा वार्षिक रूपमा 20 करोड भन्दा बढी रकम विद्यालय क्षेत्र, शिक्षा क्षेत्रमा लगानी भइरहेको देखिए तापनि अझै पनि विद्यार्थीहरू विद्यालय बाहिर रहनु दुःखको कुरा हो। यस विषयमा स्थानीय जनप्रतिनिधि, त्यस्तै गरी नगरपालिका र विद्यालयले बेलैमा ध्यान दिनु जरुरी छ।
ABC reporter Vikas Paudel, Chitwan.
चितवनको रत्ननगर नगरपालिकाभित्र रहेको सुकुम्बासी बस्तीका 44 जना बालबालिकाहरू अझै विद्यालय जानबाट वञ्चित छन्। बाध्यता र घरायसी समस्याले हुने बालबालिका मात्रै विद्यालय बाहिर छन्। सरकारको भर्ना अभियानले उनीहरूलाई किन छुन सकेन? यसको जवाफ न त सरकारसँग छ, न त वर्षेनी सञ्चालन गर्ने भर्ना अभियानसँग यस्तो कार्यक्रम छ। सामाजिक र आर्थिक कारणले पिछडिएका समुदायका बालबालिका मात्रै विद्यालय बाहिर छन्। सहज हुने त आइसके, नआउनेहरू किन आएनन्, कसरी ल्याउने र कसरी टिकाउने भन्ने बारे अध्ययन हुन आवश्यक छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।